ल, म फेरि भने अस्ति हामीले कहाँसम्म पढाएको थियौँ भन्दा मेथड्स अफ थ्री पोइन्ट प्रब्लमसम्म पढाएको थियौँ। यसको तिनवटा मेथड छ, एउटा मेकानिकल मेथड, अर्को ग्राफिकल मेथड र अर्को हिट एन्ड ट्रायल मेथड भन्ने। र यी तिनवटा मेथड मध्ये चाहिँ हिट एन्ड ट्रायल मेथड चाहिँ मोस्ट एकुरेट मेथड हो र मोस्टली युज मेथड हो। र एउटा क्वेसन मैले तपाईँलाई भनेको थिएँ, एउटा प्रदेश कुन चाहिँ प्रदेशमा हो यो सोधेको क्वेसन छ कि describe the method of three point problems भनेर 5 मार्क्समा सोधेको क्वेसन। यसमा चाहिँ यो क्वेसनको एन्सर चाहिँ यो तिनवटा मेथड हुन्छ भनेर लेख्नु पर्यो। र यो हिट एन्ड ट्रायल मेथड जुन हामीले मोस्टली युज गर्छौँ, यो मेथड चाहिँ हामीले डिस्क्राइब गर्नुपर्छ भनेर भनेको थिएँ। अब हेरौँ हिट एन्ड ट्रायल मेथडबाट हामी कसरी गर्छौँ होइन, यसको प्रोसिडर के हो होइन।
प्रोसिडियर होइन। अब रिसे 3 point problem.
Hit and trial र इरर एन्ड ट्रायल भने एउटै हो?
हिट एन्ड ट्रायल हो, इरर एन्ड ट्रायल भन्दा नि हिट एन्ड ट्रायल नै हो। अब यो मेथडमा चाहिँ हामी तिनवटा पोइन्टलाई हेरेर, जस्तो तिनवटा पोइन्टमा तपाईँलाई फिगरमा देखाउँछु। This is the A point जुन फिल्डमा छ हैन, सी तिनवटा भयो, डी यो ट्राभर्स स्टेसनहरू नन पोइन्ट हो भनेर मैले तपाईँलाई भनेको थिएँ। र बिचमा राखेर तपाईँले जस्तो यहाँ प्लेन टेबल छ हैन, यो प्लेन टेबलको पोजिसन पत्ता लगाउनलाई हामी रिसेक्सन गर्दैछौँ। This is the plane table. यहाँ अननोन पोइन्टमा तपाईँले प्लेन टेबल राख्नुभयो, यसको नन पोइन्ट यहाँ छ, इन अर्को नन पोइन्ट यहाँ छ। ट्राभर्स तपाईँले बनाइसकेको छ, ट्राभर्स कसरी बनाउँछ पनि मैले तपाईँलाई भनेको थिएँ हैन। This is the traverse. अब फिल्डमा पनि नन पोइन्ट छ, प्लेन टेबलमा पनि नन पोइन्ट छ। तिनलाई हेरेर अब हामी कसरी गर्छौँ हिट एन्ड ट्रायल मेथड, सबभन्दा पहिला हेरौँ। अब तपाईँले के गर्नुहुन्छ भने ए भन्ने पोइन्टमा प्लेन टेबल के अरे एलिडेट राखेर, यो स्मल ए भन्ने पोइन्टमा एलिडेट राखेर ए भन्ने पोइन्टलाई हेरेर एउटा लाइन तान्नुहुन्छ ब्याक टु the हैन। यो लाइनको नाम के हो? रिसेक्सन, रिसेक्टर लाइन। यो अब्जेक्टिभमा सोध्छ हेर्नु। हामीले डिटेलिङ गर्दाखेरि चाहिँ रे तान्थ्यौँ, त्यसलाई हामी रे भन्थ्यौँ, रे चाहिँ अगाडिपट्टि तान्थ्यौँ। रिसेक्सन गर्दा चाहिँ लाइन पछाडिपट्टि तान्छौँ हैन, त्यसलाई रिसेक्टर लाइन चाहिँ पछाडितिर तान्छौँ हैन। त्यसपछि अब हामीले के गर्छौँ भन्दा चाहिँ बीमा एलिडेट राखेर क्यापिटल बी भनेको फिल्डमा चाहिँ रेन्जिङ रड राखेर यसलाई यसरी साइड गर्यो र यहाँबाट यसरी रे तान्यो हैन। यो दोस्रो रिसेक्टर लाइन हैन। त्यसपछि हामीले के गर्थ्यौँ भने सीमा एलिडेट राखेर यो अर्को सी भन्ने पोइन्टलाई फिल्डमा रेन्जिङ रड राखेर यहाँबाट यसरी यसलाई साइड गर्यो, this is the side हैन, र यसलाई पछाडि एउटा लाइन तान्छौँ, तिनवटा रिसेक्टर लाइन तान्छौँ। तिनवटा रिसेक्टर लाइन चाहिँ एउटै प्लेन टेबलमा चाहिँ एउटै पोइन्टमा काटिन पर्थ्यो यदि यहाँ ओरिएन्टेसन मिलेको भए। यहाँ ओरिएन्टेसन मिलेको छैन, हामीले टेन्टेटिभ ओरिएन्टेसन गरेको हुन्छ त्यो अननोन पोइन्टमा, त्यस कारणले गर्दा यिनीहरू एउटा ट्राइङ्गल बनाएर बस्छ। एउटै पोइन्टमा काटिन्थ्यो ओरिएन्टेसन मिलेको भए। यो ट्राइङ्गलको नाम के भयो? ट्राइङ्गल अफ इरर भनेर भन्छ। तपाईँलाई यो एउटा अझ अर्को अब्जेक्टिभ क्वेसन, तिनवटा रिसेक्टर लाइनले जुन ट्राइङ्गल बन्छ त्यो ट्राइङ्गललाई के भन्छ भनेर ट्राइङ्गल अफ इरर। हेर्नुहोस् है, अब यहाँ केही पोइन्टहरू अब्जेक्टिभको लागि पनि हामीलाई क्वेसनहरू देख्छौँ हामी यसमा हैन। जुन तिनवटा पोइन्टलाई तपाईँले हेर्नुभएको छ नि फिल्डमा, हेर्नुहोस् है, त्यो फिल्डमा हेरिएको तिनवटा पोइन्टलाई तपाईँले इमेजिन गर्नु भने एउटा ट्राइङ्गल बन्छ। हेर्नुहोस् है, एउटा ट्राइङ्गल बन्छ। जुन तिनवटा नन पोइन्टलाई तपाईँले हेर्नुभयो त्यो तिनवटा नन पोइन्टलाई तपाईँले जोडिदिने हो भने एउटा ट्राइङ्गल बन्छ। त्यो ट्राइङ्गलको नाम चाहिँ के हो? ग्रेट ट्राइङ्गल हो। यो वर्डहरू हामीले थाहा पाउनु जरुरी छ। ग्रेट ट्राइङ्गल फिल्डमा पनि हुन्छ, ग्रेट ट्राइङ्गल म्यापमा पनि हुन्छ। ए this is the same great triangle. त्यो कुरा बुझ्नु पर्यो। तिनवटा रिसेक्टर लाइन जहाँ क्रस गर्छ त्यसलाई चाहिँ हामी ट्राइङ्गल अफ इरर भन्छ। अब्जेक्टिभको लागि एकदमै याद गर्नु होला।
जुन तिनवटा नन पोइन्टलाई हामीले हेर्छौँ तिनलाई जोड्ने ट्राइङ्गललाई चाहिँ ग्रेट ट्राइङ्गल भन्छ। त्यो फिल्डमा पनि हुन्छ, म्यापमा पनि हुन्छ। त्यस्तै हेर्नुहोस् है, जुन तिनवटा नन पोइन्टलाई हामीले हेऱ्यौँ नि, त्यो तिनवटा नन पोइन्टलाई तपाईँले इमाजिन गर्ने हो भने त्यहाँबाट पास हुने गरी एउटा सर्कल तान्न सक्नुहुन्छ। त्यो तिनवटा पोइन्टबाट पास हुने गरी you can draw only one circle. हेर्नुहोस् है, अब्जेक्टिभलाई म तपाईँलाई बताउँछु, सब्जेक्टिभमा यो लेख्न जरुरी छैन। यसको नाम हो ग्रेट सर्कल। त्यस्तै यहाँबाट पनि तपाईँको त्यो ग्रेट सर्कल यसलाई पनि हामी ग्रेट सर्कल भनेर भन्छ। फिल्डमा पनि हुन्छ, म्यापमा पनि हुन्छ। यो हामीले यी टर्म्स पहिला बुझ्न जरुरी छ। हेर्नुहोस् है, अब यसको प्रोसिडर जाँचमा लेख्ने प्रोसिडर लेख्नुभन्दा अगाडि म तपाईँलाई एउटा मिठो क्वेसन जुन जाँचमा सोधेको है, objective question है। If scale used in plane table survey used in plane table survey is, यो एक्जाममै सोधेको क्वेसन है, is 1:100, then ratio of area of great circle in field and area of great circle in map is एमा के भन्दा चाहिँ 1, बीमा 100, सीमा 10,000, डीमा नन ए। यस्तो क्वेसन ग्रेट सर्कल भन्ने के तपाईँले बुझिसकेपछि ग्रेट सर्कल फिल्डमा पनि छ, ग्रेट सर्कल म्यापमा पनि छ, ग्रेट ट्रायङ्गल पनि बुझिसक्नुभयो, ग्रेट ट्रायङ्गल फिल्डमा पनि छ, म्यापमा पनि छ, हैन। त्यही कुरा वर्ड यहाँ राखेर यो क्वेसन सोध्यो। तर अब यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा के भने ग्रेट सर्कल भन्ने वर्ड युज गर्यो, तर अब ग्रेट सर्कलमै रुमल्लिन्छ भनेर यो वर्ड युज गरेको। वास्तवमा यो चाहिँ म्याप स्केल, यो म्याप स्केल जुन छ हैन, map scale, effect of map scale चाहिँ जहिले पनि यही हो। इफेक्ट अफ म्याप स्केल चाहिँ हो कि यो खासमा जहिले पनि इफेक्ट अफ म्याप स्केल के हो भने यो बुझ्न जरुरी छ। जस्तो तपाईँको चाहिँ एरिया इन फिल्ड, त्यसैको area in map, area in map यदि तपाईँको म्याप स्केल 1:n छ भने जहिले पनि यसको रेसियो जहिले पनि एन स्क्वायर हुन्छ, चाहे त्यो ग्रेट सर्कल बनाऊ, चाहे ग्रेट ट्रायङ्गल बनाऊ, जेसुकै बनाऊ चाहिँ भने यो स्केलको इफेक्ट नै हो। Dimension in field, dimension in map, scale भनेकै हो। डाइमेन्सन इन म्यापको रेसियो जहिले पनि यान हुन्छ, स्केल भनेकै हो। खास यसले गर्दा चाहिँ यो क्वेसन सोधेको हो, हैन। ग्रेट ट्रायङ्गल ग्रेट सर्कल त हामीलाई जोड्ने मात्रै। त्यस कारणले गर्दा जब स्केल 1:100 छ भने एरियाको रेसियो भन्ने बित्तिकै 10,000 भयो, एन स्क्वायर। तपाईँलाई यसैमा तपाईँलाई चाहिँ ratio of diameter of great circle in field and diameter of great circle in map भनिदिएको भए चाहिँ फेरि 100 हुन्थ्यो, त्यो त डाइमेन्सन भयो, हैन। यी कुराहरू हाम्रो बुझ्न जरुरी छ र यो क्वेसन एक्जाममा सोधियो यही कुरालाई जोडेर हैन। अब त्यस्तै बन्न सक्छ ग्रेट ट्रायङ्गल is भनेर, ट्रायङ्गल अफ इरर is भनिदिन सक्छ, ग्रेट सर्कल is भनिदिन सक्छ। तिनवटा क्वेसन त्यो त यहीँ फिगरमा देखिसक्यो। ट्रायङ्गल अफ इरर is भने तिनवटा रिसेक्टर लाइन क्रस भएर बनेको एङ्गल। ग्रेट सर्कल भनेको तिनवटा नन पोइन्टबाट पास हुने एङ्गल जसलाई हेरेर हामीले रिसेक्सन गरिरहेछौँ होइन। यी कुराहरू तपाईँले अब्जेक्टिभको लागि याद गर्न जरुरी छ होइन। अब मैले अहिलेको क्वेसनमा लेख्ने प्रोसिडरको स्टेप हेर्नुहोस् है। के लेख्ने त? सबभन्दा पहिलो make tentative orientation of plane table by eye judgment. Eye judgmentबाट गर्ने। कसरी? मेकिङ फिल्डमा भएको एबी र म्यापमा भएको एबी लाई चाहिँ यो दुईटा एउटै लाइन हो, प्यारलल गरेर आँखाको जजमेन्टबाट मैले फेरि माथि लिएर गएँ। फिल्डमा रहेको यो एबी र म्यापमा रहेको यो एबीलाई तपाईँले के गराउने भन्दा प्यारलल गराउने। टेन्टेटिभ यो एबी र यो एबीलाई प्यारलल गराउने आई जजमेन्टबाट। त्यसरी हामी एप्रोक्सिमेट ओरिएन्टेसन गर्छौँ यसलाई। First step, make tentative orientation of plane table by eye judgment making AB AB. त्यसपछि दोस्रो स्टेप त्यहाँ A B and C sight draw resector line, draw resector line sighting A, B and C respectively. ABC, small ABC चाहिँ प्लेन टेबलमा भएको पोइन्ट भयो, क्यापिटल एबिसी चाहिँ फिल्डमा भएको पोइन्ट हो। फिल्डमा भएको पोइन्टमा रेन्जिङलाई राख्ने अनि स्मल एबिसीमा एलिडेड राखेर यिनीहरूलाई साइट गर्ने रेस्पेक्ट। एमा बस्दा एलाई साइट गर्ने, बीलाई अनि ड्र गर्ने रिसेक्टर लाइन। फिगरमा यो कुरा देखाइसकेको छ। Which forms a triangle. Triangle यसलाई चाहिँ के भन्छ हामी? Known as triangle of error. यो ट्रायङ्गल अफ इरर आउने बित्तिकै हामीले के बुझिसक्यौँ भने ओरिएन्टेसन मिलेको छैन, पर्फेक्ट मिलेको छैन। हामीले त आई जजमेन्टबाट गरेको भनेपछि अब ओरिएन्टेसन चेन्ज गर्न पर्यो। थर्डमा तपाईँले प्लेन टेबललाई खोल्ने र हल्का प्लेन टेबलको ओरिएन्टेसन चाहिँ चेन्ज गर्ने, change orientation of plane table slightly, हल्का हल्का घुमाउने। कसरी घुमाउने त हैन? यो त हिट एन्ड ट्रायल होइन चाहिँ, नामैबाट आइसक्यो। फेरि प्लेन टेबलको ओरिएन्टेसन हल्का चेन्ज गर्ने, फेरि अहिले जस्तै तिनवटा रिस चाहिँ पोइन्टमा एबिसीमा एलिडेड राख्ने, फेरि तिनवटा रिसेक्टर लाइन तान्ने, अहिलेको भन्दा हल्का सानो ट्रायङ्गल अफ इरर बन्छ। फेरि प्लेन टेबलको ओरिएन्टेसन हल्का चेन्ज गर्ने, अहिलेको सबै लाइनहरूलाई मेटिदिने, फेरि ए र बिसीमा राखेर फेरि रिसेक्टर लाइनहरू तान्ने, अहिलेको भन्दा अझ सानो ट्रायङ्गल अफ इरर बन्छ। चार पाँचवटी हिट एन्ड ट्रायल गर्ने, कति बेलासम्म भन्दा जति बेलासम्म तिनवटा रिसेक्टर लाइन ठ्याक्कै एउटै पोइन्टमा काटिँदैन। यदि एउटै पोइन्टमा काटियो भने त्यही पोइन्ट नै प्लेन टेबलको पोजिसन हुन्छ र प्लेन टेबल पर्फेक्ट ओरिएन्टेसनमा पनि पुग्छ। त्यसैले गर्दा थ्री पोइन्ट प्रब्लम चाहिँ ओरिएन्टेसन र रिसेक्सन दुइटैको मेथड हो भनेर हामीले पढाएको थियौँ, अब्जेक्टिभ क्वेसन पनि पढाएको थियौँ। हिट एन्ड ट्रायल भनेको त्यही हो, हल्का ओरिएन्टेसन चेन्ज गर्ने, फेरि प्रोसेसलाई रिपिट गर्ने, तिनवटा रिसेक्टर लाइन तान्ने, अहिलेको भन्दा अलिकता सानो ट्रायङ्गल अफ इरर बन्छ, फेरि प्लेन टेबलको पोजिसन हल्का चेन्ज गर्ने, अहिलेको सबै लाइनलाई मेटेर फेरि तिनवटा पोइन्टमा एलिडेड राखेर फेरि तिनवटा रिसेक्टर लाइन तान्ने, अहिलेको भन्दा अझ सानो ट्रायङ्गल अफ इरर बन्छ। चार पाँचचोटि ट्रायल गरेपछि ती तिनवटा लाइन चाहिँ एउटै पोइन्टमा काटिन्छ र त्यही पोइन्ट नै प्लेन टेबलको पोजिसन हुन्छ। प्रोसिडर सिम्पल छ, तर अब कति चेन्ज गर्ने त यहाँनिर change orientation of plane table slightly कसरी त यो चेन्ज गर्ने मेथड्स दिएको छ उसले लेमेन्सले, यो how to change the orientation of plane table. यसको मेथडमा अब यसको स्टेप हेर्नुहोस् यहाँ, यो भित्रको आफ्नो स्टेप ओरिएन्टेसन चेन्ज गर्ने स्टेप। सबभन्दा पहिला select point P near triangle of error, triangle of error को नजिक तपाईले पोइन्ट पी सिलेक्ट गर्ने। कहाँ सिलेक्ट गर्ने त पोइन्ट पी? यसको क्राइटेरिया चाहिँ तिनवटा क्राइटेरिया छ यसको। क्राइटेरिया फर्स्ट, पोइन्ट पी कहाँ सिलेक्ट गर्ने त भन्दा पोइन्ट पी चाहिँ यदि हाम्रो प्लेन टेबलको पोजिसन ग्रेट ट्रायङ्गल भन्दा बाहिरपट्टि छ भने पोइन्ट पी ट्रायङ्गल अफ इररको बाहिरपट्टि सिलेक्ट गर्ने। यदि हाम्रो प्लेन टेबलको पोजिसन ग्रेट ट्रायङ्गलको भित्रपट्टि छ भने हामीले पोइन्ट पी चाहिँ ग्रेट ट्रायङ्गल के अरे ट्रायङ्गल अफ इररको भित्रपट्टि सिलेक्ट गर्ने। मैले फेरि माथि लगाएँ, यहाँ फेरि फोटोमा देखाउने। अहिले हाम्रो प्लेन टेबल ग्रेट ट्रायङ्गल भन्दा के छ, बाहिरपट्टि छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ग्रेट ट्रायङ्गल भन्दा बाहिरपट्टि छ प्लेन टेबल। त्यसो भएर अब हामीले पोइन्ट पी सिलेक्ट गर्दाखेरि ट्रायङ्गल अफ इररको बाहिरपट्टि सिलेक्ट गर्नुपर्छ। यदि तपाईँले ए बी र सीलाई नहेरिकन ए ई र सीलाई हेर्दा भए के हुन्थ्यो, हाम्रो प्लेन टेबल चाहिँ ग्रेट ट्रायङ्गलको भित्रपट्टि हुन्थ्यो। यदि हाम्रो प्लेन टेबल ग्रेट ट्रायङ्गलको भित्रपट्टि छ भने चाहिँ हामीले पोइन्ट पी चाहिँ ट्रायङ्गल अफ इररको भित्रपट्टि सिलेक्ट गर्नुपर्छ। पहिलो criteria point P should be selected inside of triangle of error, triangle of error if के त भन्दा plane table is inside of great triangle. If plane table 8 is no, plane table 8 inside of great triangle. पहिलो क्राइटेरिया यस्तो भन्छ। Otherwise point P should be selected. यसैमा लेख्नु पर्यो त हामीले त्यो point P should be selected outside of triangle of error, triangle of error को बाहिरपट्टि error if plane table 8 outside of great triangle. त्यो हेर्ने बित्तिकै थाहा भइहाल्छ हामी इनसाइडमा छौँ कि आउटसाइडमा छौँ। अहिले हामी आउटसाइडमा छौँ भने चाहिँ हामीले आउटसाइडमा सिलेक्ट गर्नु पर्यो। पहिलो क्राइटेरियाले त्यस्तो भन्छ।
अब आउटसाइड पनि कता त? दोस्रो क्राइटेरियाले भन्छ, तपाईँको पोइन्ट पी चाहिँ तिनवटै रिसेक्टर लाइनको सेम साइडमा हुनुपर्छ। Point P should be at same side of all resector line। तिनटै रिसेक्टर लाइन जुन छ त्यसको चाहिँ सेम साइडमा हुनुपर्छ। लेफ्टमा छ भने लेफ्टमा, राइटमा छ भने राइटमा। हेर्नुहोस् है, अब फेरि मैले माथि फिगरमा लिएर गएँ, फेरि तल लिएर आउँला। जस्तो अब यो तिनवटा रिसेक्टर लाइन जुन छ ए सेम साइडमा पार्नको लागि, जस्तो म तपाईँलाई यहाँ अहिले टेन्टेटिभली सेलेक्ट गरेर देखाउँछु यहाँ होइन। जस्तो तपाईँले चाहिँ पोइन्ट पी चाहिँ यहाँ सिलेक्ट गर्न खोज्नुभयो सपोज, अहिले अब आउटसाइड अफ ट्राइङ्गल हुनुभयो भनेपछि ट्राइङ्गल अफ इररको बाहिरपट्टि हुनु पर्यो। Same side of triangle of इररको के अरे तिनवटा रिसेक्टर लाइनको सेम साइड भनेपछि एबाट तानिएको रिसेक्टर लाइन, पहिलो रिसेक्टर मैले टिक लाइन यो है, यसको तपाईँले लेफ्टमा राख्ने कि राइटमा राख्ने? यदि राइटमा राख्ने हो भने अरू सबैको राइटमा हुनु पर्यो, लेफ्टमा राख्ने हो भने सबैको केमा हुनु पर्यो? लेफ्टमा हुनु पर्यो। तपाईँले स्मल एबाट क्यापिटल एतिर फर्केर हेर्नु पर्यो, तपाईँको लेफ्ट ह्यान्ड साइडमा कि राइट ह्यान्ड साइडमा? दोस्रो रिसेक्टर लाइन यो है, यो रिसेक्टर लाइनको लेफ्ट ह्यान्ड साइडमा राख्ने कि राइट ह्यान्ड साइडमा राख्ने होइन। त्यस्तै अर्को रिसेक्टर लाइन चाहिँ यो है, मैले टिक लगाएँ तपाईँलाई हेर्न सजिलो हुन्छ। यसको लेफ्ट ह्यान्ड साइडमा राख्ने कि राइट ह्यान्ड साइडमा राख्ने? तिनटैको सेम साइडमा हुनु पर्यो। त्यो कुरा हामीले ध्यान दिन जरुरी छ। सबैको लेफ्ट ह्यान्ड साइडमा हुने हो भने तपाईँको सबैको लेफ्ट ह्यान्ड साइडमा हुनुपर्छ। अब तपाईँले स्मल एबाट क्यापिटल एबाट फर्केर स्मल बीबाट क्यापिटल बीतिर फर्काउँदा तपाईँको लेफ्ट ह्यान्ड, स्मल सीबाट क्यापिटल सीबाट, जस्तो अहिले म तपाईँलाई देखाउँछु पोइन्ट पी कतै यहाँ सिलेक्ट गर्नुभयो भने यो पोइन्ट पी मैले यहाँ तपाईँलाई बुझ्नलाई मात्रै सिलेक्ट गर्नु भने अहिलेसम्म यो आउटसाइड अफ ट्राइङ्गलको आउटसाइड अफ ट्राइङ्गल पनि भयो, सबैको लेफ्ट ह्यान्ड साइडमा छ। तपाईँले सीमा उभिएर क्यापिटल सीलाई हेर्दा पनि तपाईँको लेफ्ट ह्यान्ड साइडमा छ, बीमा बसेर क्यापिटल बीलाई हेर्दा पनि तपाईँको लेफ्ट ह्यान्ड साइडमा छ त्यो रेको, स्मल एमा बसेर क्यापिटल एलाई हेर्दाखेरि पनि तपाईँको लेफ्ट ह्यान्ड साइडमा छ। अहिले मैले मार्क गरेको पोजिसन पीले दुईटा क्राइटेरिया फिक्स गर्छ होइन। तर त्यो पोइन्ट पी कुनमा कहाँ बस्ने त, त्यसको वरिपरि कहाँनिर राख्ने त भन्ने कुरा चाहिँ फेरि तेस्रो क्राइटेरियाले गभर्न गर्छ है। तेस्रो क्राइटेरियाले के भन्छ भन्दा पोइन्ट पी, अब यसको डिस्टेन्सको कुरा, point P should satisfy the following distance proportion, should satisfy by the following distance proportion. Distance proportion उसले चाहिँ प्रोपोर्सन मैले यहीँ तपाईँलाई एबाट तानिएको यहीँ फिगर बनाइदिएँ, माथि कति लैजाने, एबाट एलिडेड राखेर क्यापिटल एलाई तानेको लाइनले एउटा रिसेक्टर लाइन थियो, हामीले प्रोसिडर फेरि मैले रिपिट गरेँ। बीमा तपाईँले एलिडेड राखेर क्यापिटल बीलाई हेरेर एउटा लाइन तान्नु भएको थियो, अर्को रिसेक्टर लाइन। सी भन्ने पोइन्ट यहाँ थियो र तपाईँले सी भन्ने पोइन्टलाई हेरेर यसरी लाइन तान्नु भएको थियो र त्यहाँ ट्राइङ्गल अफ इरर बनाएको थियो। यो ट्राइङ्गल अफ इरर हामी आउटसाइड अफ ट्राइङ्गल भएर पोइन्ट पी सेम साइडमा हुने गरी तपाईँले माथिको तिनवटा क्राइटेरिया अनुसार अब यो प्रोपोर्सनलाई तपाईँले भ्यालिड गर्नुपर्छ। पोइन्ट पी तपाईँले यसरी सेलेक्ट गर्नु पर्यो, तिनटै रेको लेफ्ट ह्यान्ड साइडमा छ, आउटसाइड अफ ट्राइङ्गलमा छ, हाम्रो ऊ आउटसाइड अफ ट्राइङ्गलमै भयो भने अब यसले कुनले चाहिँ डिस्टेन्स प्रोपोर्सनलाई भ्यालिड गर्नुपर्छ भने यो पीबाट एसम्मको, एबाट तानिएको लाइनको यो पर्पेन्डिकुलर डिस्टेन्स त्यस्तै पीबाट यो एसम्म तानेको पर्पेन्डिकुलर डिस्टेन्स, बीबाट तानिएको लाइनको पर्पेन्डिकुलर डिस्टेन्स, यो अर्को सीबाट तानिएको लाइनको पर्पेन्डिकुलर डिस्टेन्स, तिनटैको पर्पेन्डिकुलर डिस्टेन्स, यो सीबाट तानिएको लाइनको पर्पेन्डिकुलर डिस्टेन्स। यो डिस्टेन्सलाई तपाईँले के मान्नुभयो भने, जस्तो यो डिस्टेन्सलाई तपाईँले यक्स भन्नुभयो, बीबाट तानिएको यो डिस्टेन्सलाई तपाईँले बीसम्म तानेको पर्पेन्डिकुलर डिस्टेन्सलाई तपाईँले यसलाई वाइ भन्नुभयो र सीबाट तानेको लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्सलाई तपाईँले जेड भन्नुभयो भने तपाईँको पोइन्ट पी तपाईँले यसरी सिलेक्ट गर्नुपर्छ कि उसले यो प्रोपोर्सनलाई भ्यालिडेट गर्नुपर्छ। यक्स बाई तपाईँले यक्स यसरी सिलेक्ट गर्नु पर्यो कि एदेखि एसम्मको डिस्टेन्स तपाईँले स्केलले टेपले नापिदिने, एदेखि एसम्मको distance equals to Y by बीदेखि बीसम्मको distance, यो चाहिँ तपाईँले स्केल टेपले नाप्दै यो नआउनु तपाईँलाई, equals to Z by small सीबाट capital सीसम्मको distance. यो भ्यालिड हुने गरी तपाईँले पोइन्ट पी सिलेक्ट गर्नुपर्छ। यो तिनवटा क्राइटेरिया भ्यालिड हुने गरी तपाईँले पोइन्ट पी, किनकि तपाईँलाई स्मल एबाट क्यापिटल एसम्मको डिस्टेन्स तपाईँले नापिसकेको हुन्छ, स्मल बीबाट क्यापिटल बीसम्मको डिस्टेन्स तपाईँले टेपले नापिसकेको हुन्छ, स्मल सीबाट क्यापिटल सीसम्मको डिस्टेन्स तपाईँले टेपले नापिसकेको हुन्छ। त्यो डिस्टेन्सलाई हेरेर तपाईँले पोइन्ट पी सिलेक्ट गर्नु पर्यो ताकि त्यो एक्स why र जेडको रेसियो चाहिँ यो रेसियोलाई उसले भ्यालिड गरोस्। यो तिनवटा क्राइटेरियालाई हेरेर पोइन्ट पी सिलेक्ट गर्ने। यो तिनवटा क्राइटेरिया छ how to select the point P, हैन। यो धेरै गाह्रो के अरे जाँचमै लेख्नलाई चाहिँ गाह्रो नै हो, तर सोधिएपछि तपाईँले पढ्नै पर्छ, हैन। अब यो पोइन्ट पी यसरी सिलेक्ट गरिसकेपछि अब बीमा अब ओरिएन्टेसन कसरी सिलेक्ट गरेर चाहिँ चेन्ज गर्ने त भन्दा किप एलिडेट, एलिडेटलाई राख्ने तपाईँले कता फर्काएर राख्ने भन्दा एलोङ पिए, स्मल पिएमा, यो पिएमा, यो पी र यो एमा पर्ने गरी, स्मल एमा पर्ने गरी एलिडेट राख्ने एलोङ पिए। एलोङ पिएमा म तपाईँलाई त्यहाँ देखाउँछु। पिएमा तपाईँले एलिडेटलाई राख्नुभयो भने एलिडेट यता फर्कन्छ हेर्नुहोस्, यहाँ बुझ्नको लागि मात्रै, यो चाहिँ तपाईँले नताने हुन्छ, मैले बुझ्नको लागि मात्रै। पी र एलाई टच गराएर एलिडेट राख्नुभयो भने तपाईँको एलिडेट यतातिर फर्कन्छ। कता फर्कन्छ? यतातिरै। एलिडेटलाई तपाईँले यसरी टच गराएर राख्नुभयो भने एलिडेट यता फर्कन्छ। हेर्नुहोस् है, किप एलिडेट एलोङ पिए, एलिडेट उता फर्कन्छ। त्यसपछि तपाईँले के गर्नुहोस्, रोटेट प्लेन टेबल, प्लेन टेबललाई चाहिँ रोटेट गर्ने कति बेलासम्म भन्दा चाहिँ to sight ranging rod on A, rod on A. Plane table एरोतिर फर्का, निलो लाइनतिर फर्किएछ, तर ए हेर्नुहोस् त क्यापिटल ए यतातिर छ भनेपछि तपाईँले हल्का घुमाए पुग्छ। प्लेन टेबललाई हल्का घुमाएर रेन्ज एमा रहेको रेन्जिङ रडलाई साइड नगर्दासम्म प्लेन टेबललाई घुमाउने। प्लेन टेबल नयाँ ओरिएन्टेसनमा गयो। ओरिएन्टेसन हामी यसरी चेन्ज गर्छौँ। त्यसपछि त फेरि अघिको स्टेप, फोर्थ स्टेप। अब के गर्नुहोस्, रड अन ए अनि प्लेन टेबललाई फिक्स गरिदिनु, फिक्स प्लेन टेबल कसिदिनुहोस्। प्लेन टेबललाई फिक्स गर्नुहोस्। Now more accurate ओरिएन्टेसनमा गयो। Now the orientation is more accurate than previous. अहिलेको ओरिएन्टेसन चाहिँ पहिलाको भन्दा मोर एकुरेट हुन्छ, मोर एकुरेट। तर करेक्ट नै भयो भनेर भन्न सक्दैन हामी। मोर एकुरेट देन प्रिभियस छ भनेर चाहिँ हामी भन्न सक्छौँ। हामीले ट्रायल गर्दै जानुपर्छ, लास्टमा मोर एकुरेट भएपछि अनि छोडिदिने। त्यसपछि तपाईँले फोर्थ स्टेपमा के गर्नुहुन्छ भने फेरि अब अहिलेको सबैलाई मेटिदिने, अहिलेको रेहरू सबैलाई मेटेर फेरि तपाईँले के गर्ने भन्दा ड्र रिसेक्टर लाइन दिए। फेरि पहिलाको स्टेप थ्री रिसेक्टर लाइन, अर्को ट्रायल गर्छ हामी। Three resector line from A B and C, sighting के भन्दा पहिला जे गरेको थियो त्यही, sighting A B and C respectively.
अब यहाँ पनि फेरि ट्रायङ्गल अफ इरर भन्छ, which forms a smaller triangle of error, अहिलेको भन्दा सानो which forms smaller triangle of error than previous ए। पहिलाको भन्दा चाहिँ सानो ट्रायङ्गल अफ इरर बन्छ। अब फेरि पहिलाको प्रोसेस रिपिट गर्ने, फेरि हल्का ओरिएन्टेसन चेन्ज गर्ने। एवं रीतिले तपाईँले के गर्ने भन्दा repeat the process, repeat the process, प्रोसेसलाई repeat गर्नुहोस् है। कति बेलासम्म भन्दा until three resector line resector line cross at a point, cross at a point र त्यही पोइन्ट नै which is the position of plane table। त्यही नै के हो भन्दा प्लेन टेबलको पोजिसन हो। र प्लेन टेबल एकुरेट ओरिएन्टेसनमा पनि गयो, प्लेन टेबलको पोजिसन पनि पत्ता लाग्यो। यसलाई हामी यसरी गर्छौँ हिट एन्ड ट्रायल मेथड। र त्यो क्वेसनमा चाहिँ तपाईँले यतिसम्म चाहिँ लेख्नु पर्यो। ल, 5 मार्क्समा सोधेको क्वेसन जुन मैले तपाईँलाई यहाँ क्वेसन थियो, यो क्वेसनको एन्सर तपाईँले, यो त अब्जेक्टिभ क्वेसन भइहाल्यो, एउटा फिगर बनाउनु पर्यो। यही describe the methods of three point problem भन्यो भने method of three point problem तिनवटा हुन्छ, मोस्ट एकुरेट र mostly use hit and trial method हो भने र हिट एन्ड ट्रायलको चाहिँ तपाईँले यो अब्जेक्टिभ क्वेसन परेन, यो स्टेप चाहिँ तपाईँले देखाउनु पर्यो।
सर, दुइटै फिगर बनाउनु पर्यो।
त्यो त तलको त मैले बुझ्नलाई बनाइदिएँ।
सर, एकैछिन माथि गरिदिनु न है।
यसरी हामीले चाहिँ प्लेन टेबलबाट चाहिँ ओरिएन्टेसन चाहिँ गर्छौँ three point hit and trial मेथडबाट।
यो सर तिनटै मेथड मध्ये सर सबभन्दा एकुरेट भनेको यही मेथड हो सर।
यही हो, यही युज गर्छौँ हामी। अरू दुईटा चाहिँ एकदमै सजिलो मेथड छ तर चाहिँ एकुरेसी छैन, यसमा चाहिँ एकदमै एकुरेसी हुन्छ।
तर सर यसमा धेरै झ्याउ हुन्छ सर, योभन्दा राम्रो त माथिको ट्रेसिङ पेपर र ग्राफिकल मेथड बरु सजिलो हुन्छ सर।
त्यो लेख्नै पाउनु तपाईँले लेख्नै पर्छ यो भने, त्यो युजै गर्दैन हामी। You have to write this.
Sir एकचोटि फर्स्टदेखि भनिदिनु न सर। र
अब यसमा त तपाईँले के गर्ने भन्दा तिनवटा कुन चाहिँ नन पोइन्टलाई हेर्ने डिसाइड गर्ने। मैले अहिले ए र बी सी र एबिसीलाई हेर्ने डिसाइड गरेँ। त्यसपछि एबिसीलाई हेर्ने हो भने स्मल एमा एलिडेड राख्ने, क्यापिटल एमा रेन्जिङ रड राख्ने, क्यापिटल ए भनेको फिल्डको पोइन्ट हो, त्यहाँबाट रिसेक्टर लाइन तान्ने। स्मल बीमा एलिडेड राख्ने, क्यापिटल बीको रेन्जिङ रडलाई साइड गर्ने, त्यहाँबाट अर्को रिसेक्टर लाइन तान्ने।
फिगर बनाउँदै भन्नुहोस् न सर।
फिगर यहीँ छ नि, तपाईँलाई मैले
होइन सर, मतलब अर्को फिगर के फिगर बनाउँदै भन्दै जानुहोस् न सर, अनि मोर क्लियर हुन्छ सर।
होइन, दुईचोटि मैले फिगर बनाइसकेँ यसको त। तपाईँले यहाँ पनि जस्तो यहीँ हेर्नु न, स्मल एमा एलिडेड राख्यो, क्यापिटल एलाई साइड गरे, लाइन तान्यो एउटा रिसेक्टर लाइन। त्यस्तै स्मल बीमा एलिडेड राख्यो, क्यापिटल बीलाई हेऱ्यो, अर्को रे तान्यो। स्मल सीमा एलिडेड राख्यो, क्यापिटल सीमा रेन्जिङ रड हुन्छ, त्यसलाई हेऱ्यो तपाईँले तिनवटा रिसेक्टर लाइन, तिनवटा रिसेक्टर लाइनले एउटा ट्रायङ्गलमा फर्मेसन भएको त्यहाँ तपाईँले यहाँ माथि फिगरमा देख्न सक्नुहुन्छ। ए रेड ट्रायङ्गल अफ इरर, त्यो ट्रायङ्गललाई हामी ट्रायङ्गल अफ इरर भनेर भन्छ। किन यो गरेको भन्दा ओरिएन्टेसन पर्फेक्ट नमिलेर, हामीले त आई जजमेन्टबाट गरेको छौँ ओरिएन्टेसन, होइन, पर्फेक्ट मिलेको छैन, त्यसैले गर्दा ट्रायङ्गल अफ इरर आयो। अब हामीले के गर्ने भन्दा चाहिँ ओरिएन्टेसन मिलेको रहेनछ भन्ने थाहा भएपछि प्लेन टेबललाई खोल्ने, खोलेर हल्का घुमाउने। हेर्नुहोस् है, पहिला म पुरै प्रोसिडर भन्छु। हल्का घुमाउने र प्लेन टेबललाई फिक्स गर्ने, अघिको रेहरू सबैलाई डिलिट गरिदिने र फेरि एमा राख्यो, क्यापिटल एलाई हेऱ्यो, फेरि रे तान्यो। अघिको प्रोसेसलाई फेरि रिपिट गर्ने क्या, हिट एन्ड ट्रायल भनेको त्यही हो। बीमा राख्यो, बीलाई हेऱ्यो, फेरि रे तान्यो, सीलाई राख्यो, सीलाई हेऱ्यो, फेरि रे तान्यो। अघिको भन्दा अलिकति सानो ट्रायङ्गल इरर भन्छ, किनकि हामीले हल्का ओरिएन्टेसन चेन्ज गरेका छौँ।
फेरि तपाईँको अब ओरिएन्टेसन अझ पर्फेक्ट भएर हिँड्छ भनेपछि प्लेन टेबललाई खोल्ने, खोलेर हल्का घुमाउने, घुमाएर फेरि प्रोसेसलाई रिपिट गर्ने। कति बेलासम्म भन्दा जति बेलासम्म तिनवटा रिसेक्टर लाइन एउटै पोइन्टमा काटिँदैन, हैन। त्यसो भने यो हल्का घुमाउने भन्ने कति घुमाउने त? त्यसो भने त झन् नम्बर अफ रिपिटेसन एकदमै बढ्ला भनेर लेमेन्स भन्ने साइन्टिस्टले रिसर्च गरेर हल्का घुमाउनको लागि उसले यो भित्र मेथड दिएको छ। कसरी हल्का घुमाउने त भन्दा उसले यो तरिका बताएको छ। तपाईँले पहिला एउटा पोइन्ट पी सिलेक्ट गर्ने, त्यो पोइन्ट पी सिलेक्ट गर्ने तिनवटा क्राइटेरिया छ। यदि हाम्रो प्लेन टेबल ग्रेट सर्कलको भित्र, ग्रेट ट्रायङ्गलको भित्रपट्टि छ, पोइन्ट पी ट्रायङ्गल अफ इररको भित्रपट्टि सिलेक्ट गर्ने, पहिलो क्राइटेरियाले त्यो भन्छ। यदि हामी आउटसाइड अफ ट्रायङ्गल छौँ, ग्रेट ट्रायङ्गलको बाहिरपट्टि छ प्लेन टेबल भने हाम्रो पोइन्ट पी चाहिँ ट्रायङ्गल अफ इररको बाहिरपट्टि। अहिले हामी ट्रायङ्गल हाम्रो यहाँ तपाईँले फिगरमा देख्न सक्नुहुन्छ, हाम्रो प्लेन टेबल चाहिँ ग्रेट ट्रायङ्गलको बाहिरपट्टि छ। त्यसपछि हामीले यो पोइन्ट पी के गर्नु पर्यो भन्दा ट्रायङ्गल अफ इररको मैले बाहिरपट्टि सिलेक्ट गरेको छु एउटा। दोस्रो क्राइटेरियाले के भन्छ भन्दा चाहिँ पोइन्ट पी चाहिँ तिनवटा रिसेक्टर लाइनको सेम साइडमा, एउटाको लेफ्टमा अर्कोको राइटमा हुनु भएन, तिनटैको लेफ्टमा लेफ्टमा हुने, तिनटैको राइटमा राइटमा हुने। अहिले मैले तिनटैको लेफ्टमा हुने गरी पोइन्ट पी सिलेक्ट गरेँ, तिनटै रिसेक्टर लाइनको लेफ्टमा। त्यसपछि तेस्रो क्राइटेरियाले के भन्छ भन्दा कहाँनिर राख्ने त भन्दा उसले यो डिस्टेन्सलाई प्रोपोर्सनलाई भ्यालिड गर्नुपर्छ। पीबाट ए को रिसेक्टर लाइनमा थिचेको पर्पेन्डिकुलरलाई एक्स मान्ने, पीबाट बिबी रिसेक्टर लाइनमा तानिएको पर्पेन्डिकुलरलाई वाइ मान्ने, पीबाट सिसी रिसेक्टर लाइनमा तानेको पर्पेन्डिकुलरलाई जेड मान्ने हो भने यो एक्स why र जेड कति हुने गरी तपाईँले राख्न पर्यो भने हामीलाई स्मल एबाट क्यापिटल ए को डिस्टेन्स टेपले नापे हुन्छ, स्मल बीबाट क्यापिटल बीसम्मको डिस्टेन्स टेपले नापेको हुन्छ, स्मल सीबाट क्यापिटल सीसम्मको डिस्टेन्स टेपले नापेको हुन्छ, त्यो नन हुन्छ भने चाहिँ यो प्रोपोर्सनलाई भ्यालिड हुने गरी तपाईँले पोइन्ट पीलाई सिलेक्ट गरिदिनुपर्छ। यसले गर्दा दुई तिनवटा ट्रायलमा ठ्याक्कै मिल्छ यो यति गरेपछि। अनि त्यो पोइन्ट पी यसरी सिलेक्ट गरेपछि एलिडेटलाई मैले त्यहाँ निलो लाइन त देखाएको छु हेर्नुहोस्, यहाँ एलिडेटलाई पी र स्मल एलाई टच हुने गरी एलिडेटलाई राखिदिने, एलिडेटको के अरे वर्किङ इजलाई त्यसरी टच हुने गरी। अब त्यो निलो लाइन कता फर्केछ तपाईँले देख्न सक्नुहुन्छ, एरो लाइन त्यहाँबाट हेर्दा एमा भएको रेन्ज इरर देखिँदैन, किन भन्दा त्यो लाइन एकातिर फर्केको छ, एको रेन्ज इरर अर्कोतिर छ। भने चाहिँ अब तपाईँले के गर्ने भन्दा चाहिँ प्लेन टेबललाई हल्का खोले, प्लेन टेबलको तलको स्क्रुलाई खोलेर तपाईँले प्लेन टेबललाई घुमाउने, कति बेलासम्म घुमाउने भन्दा जति बेलासम्म एमा भएको रेन्ज इररलाई देखिँदैन। त्यस गएपछि अनि प्लेन टेबललाई फिक्स गरिदिनुहोस्, अहिलेको भन्दा मोर एकुरेट पोजिसनमा गयो। अनि त्यहाँ भएको रेलाई सबै डिलिट गरिदिनुहोस्। अनि फेरि अहिलेको प्रोसेसलाई रिपिट गर्ने, एमा एलाई हेरेर एलिडेट रे तानिदिने, बीमा राखेर बीलाई हेरेर रे तानिदिने, सीमा राखेर सीलाई हेरेर रे तानिदिने। तिनवटा के अरे चाहिँ रिसेक्टर लाइनले अहिलेको भन्दा सानो ट्रायङ्गल अफ इरर बनाउँछ। फेरि अनि यसै गरी प्लेन टेबलको पोजिसन चेन्ज गर्ने, यो प्रोसेसलाई तपाईँले रिपिट गरिरहने जति बेलासम्म तिनवटा रिसेक्टर लाइन एउटै पोइन्टमा आएर काटिँदैन, त्यही पोइन्ट नै प्लेन टेबलको के हो, पोजिसन हो। ल यो चाहिँ एकदमै एकुरेटली तिन चारवटा ट्रायलमा यसले ठ्याक्कै दिइदिइहाल्छ, एकदमै मोस्ट एकुरेट मेथड हो तिनवटा मेथडमा त्यही। त्यसो भएर हामी मोस्टली यही नै मेथड चाहिँ के गर्छौँ, युज गर्छौँ। जाँचमा यही लेख्नुभयो तपाईँले।
सर।
हजुर।
साउन्ड अलि सानो आइरहेको छ कि के भन्छ?
सानो आछ?
हजुर, सानो आएर, सानो।
यहाँ त त्यस्तो प्रब्लम छैन त।
मेरो मात्र।
ल यो कुरा चाहिँ यसको प्रोसिडरमा हो। अब अब्जेक्टिभको लागि एउटा अर्को छ, हामीलाई यो एउटा वर्ड हामीले यहाँ बुझ्न जरुरी छ। रिसेक्सनमा स्ट्रेन्थ अफ फिक्सिङ भन्ने होइन, एउटा क्वेसन छ, त्यो क्वेसन पनि म तपाईँलाई बताउँछु। स्ट्रेन्थ अफ फिक्सिङ भने चाहिँ के हो भने चाहिँ यसको अर्थ चाहिँ के हो भने एकुरेसी एचिभड इन रिसेक्सन। तपाईँले रिसेक्सन गर्दा कति एकुरेसी एचिभ गर्नुभयो, कति एकुरेसीका साथ गर्नुभयो, that is the strength of fixing. यो स्ट्रेन्थ अफ फिक्सिङ चाहिँ हाई हुन्छ है। के बेला?
In inside of triangle केसमा। यदि हाम्रो चाहिँ अघि मैले भने नि, प्लेन टेबलको पोजिसन ग्रेट ट्रायङ्गलको भित्र केस हो भने चाहिँ इनसाइड अफ ट्रायङ्गल केस भन्छ। त्यो केसमा चाहिँ एकुरेसी एकदम हाई हुन्छ। तपाईँले तिनवटा नन पोइन्टलाई चुज गर्दाखेरि चाहिँ plane table inside of triangle पर्ने गरी गर्नुभयो भने स्ट्रेन्थ अफ फिक्सिङ अनि एकुरेसी एकदम हाई हुन्छ। स्ट्रेन्थ अफ फिक्सिङ पुवर हुन्छ हेर्नुहोस् है in outside of triangle case. अहिले अघि हामीले गरेको जस्तो आउटसाइड अफ ट्रायङ्गल केस रहेछ भने अहिलेको भन्दा चाहिँ स्ट्रेन्थ अफ फिक्सिङ अनि एकुरेसी पुवर हुन्छ। अझ मोर पुवर कुन बेला हुन्छ भने यो अब यो क्वेसन तपाईँले देख्नुहुन्छ, बुकमा पनि सोधेको क्वेसन पनि हो। इन आउटसाइड अफ ट्रायङ्गल भएर पनि nearer to greater circle. Outside of triangle case त हुनै पर्यो र जति ग्रेट सर्कलको नजिक हुँदै जान्छ त्यति strength of fixing more poor, more poor हुँदै जान्छ। यो तिनवटा कुरा बुझ्न जरुरी। मैले फेरि रिपिट गरेँ, स्ट्रेन्थ अफ फिक्सिङ भनेको एकुरेसी हो। यो हाई कुन बेला हुन्छ भने यदि हामीले रिस्क सेक्सन कसरी गर्यौँ भन्दा इनसाइड अफ ट्रायङ्गल हुने गरी गर्यौँ भनेको हाम्रो प्लेन टेबलको पोजिसन ग्रेट ट्रायङ्गलको भित्रपट्टि पर्ने गरी तपाईँले नन पोइन्टलाई सिलेक्ट गर्नुभयो भने that is the strength of fixing high हुन्छ। यदि आउटसाइड अफ ट्रायङ्गल हुने गरी गर्नुभयो, अहिले अघि माथि गरेको केस हाम्रो आउटसाइड अफ ट्रायङ्गल थियो, ग्रेट ट्रायङ्गलभन्दा बाहिरपट्टि चाहिँ प्लेन टेबल पुवर हुन्छ। अझ मोर पुवर कुन बेला हुन्छ भने आउटसाइड अफ ट्रायङ्गल भएर पनि जति ग्रेट सर्कलको नजिक नजिक हुँदै जान्छ त्यति strength of fixing more poor, more poor हुँदै जान्छ। अब तपाईँलाई जाँचमा सोधेको एउटा क्वेसन है, strength of fixing is most poor in एमा inside of triangle case, बीमा outside of triangle case, सीमा outside of triangle and on perimeter of great circle, great circle case, अनि डीमा चाहिँ नन अफ एबभ भन्ने अप्सन राखेर ल यस्तो खाले अप्सन राखेको छ। माथिको नलेजलाई युज गर्नुहोस्। इनसाइड अफ ट्रायङ्गलमा त स्ट्रेन्थ अफ फिक्सिङ हाई हुन्छ, यो अप्सन भएन है। आउटसाइड अफ ट्रायङ्गलमा पुवर हुन्छ है। अब योभन्दा अरू अप्सनलाई हेर्नु पर्यो। सीमा चाहिँ के भने outside of triangle and on perimeter of great circle. माथि के भनेको थियो हामीले, जति ग्रेट सर्कलको नजिक हुँदै जान्छ त्यति strength of fixing more poor, more poor हुँदै जान्छ। यहाँ त पेरिमिटरमै छ भनेपछि that is the most poor, that is C. यो अब्जेक्टिभ क्वेसन पनि हामीलाई सोधेको कुरा हो, यो हामीले ध्यान दिन जरुरी छ। ल एउटा वर्ड स्ट्रेन्थ अफ फिक्सिङ कुन बेला पुवर हुन्छ कुन बेला हाई हुन्छ, यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्कोमा जाउँ हामी, advantage and disadvantage of plane table. यो पनि हामीलाई धेरै ताल सोधेको छ अब्जेक्टिभ क्वेसन, के अरे सब्जेक्टिभमा। यही वर्ष पनि कुन कुन प्रदेशमा सोधेको थियो advantage and disadvantage of plane table survey. पहिला एडभान्टेज हेरौँ न है, के के छ एडभान्टेज। पहिलो एडभान्टेज के हो भने नो अफिस वर्क। अफिस वर्क नै छैन कि, किन? किनकि हामी म्याप फिल्डमा बनाएर फर्किन्छौँ। अरू सर्वे हो भने अफिसमा आएपछि काम हुन्छ, क्यालकुलेसन एन्ड प्लटिङ भयो। दोस्रो No chances of missing data. Data हराउने सम्भावना छैन, हामी डेटा ल्याउँदैन, फिल्डमै म्यापिङ गर्छौँ। तेस्रो तपाईँको यसको एडभान्टेज, तेस्रो एडभान्टेज के हो भने map can be compared with field and can be corrected if need. आवश्यकता पर्यो भने हामी फिल्ड जस्तो बनेन भने हामीले यसको सबभन्दा जिनियस फाइदा यो हो कि फिल्डमै म्याप तयार हुँदै जान्छ, फिल्ड हाम्रै आँखा अगाडि छ होइन, कम्पेयर गर्दै गयो, फरक देखियो भने करेक्सन गरिहाले। अर्को नो हेभी क्यालकुलेसन निड, कुनै क्यालकुलेसन हेभी क्यालकुलेसनको आवश्यकतै छैन कि। नो युज अफ फर्मुला, कुनै फर्मुला युज छैन, एनी फर्मुला, तपाईँले कुनै पनि फर्मुला याद गर्नै पर्दैन, क्यालकुलेसन पनि गर्नु पर्दैन, अरू सर्वेमा जस्तो होइन। त्यस्तै अर्को no any software needs for plotting, कुनै सफ्टवेयरको आवश्यकता छैन, म्यानुअल प्लटिङ गर्छौँ हामी। प्लटिङ हामी म्यानुअली नै प्लट गरिदिन सक्छौँ यसमा हैन। त्यसपछि अर्को चाहिँ के भन्दा suitable method for fairly plain area. Fairly plain एरियामा चाहिँ एकदमै एरिया एन्ड स्मल एरियालाई एकदमै सुइटेबल मेथडमा मान्छौँ हामी। These are the advantages हैन। अब हेरौँ डिसएडभान्टेजेस। के के छ डिसएडभान्टेज। सो पहिलो के भन्दा difficult to transport accessories from point to point. From station to station. एउटा मात्रै छैन नि त एसेसोरिज। प्लेन टेबल छ, एलिडेड हामीले त्यत्रो पढ्यौँ, एलिडेड छ हैन, यो प्लम्ब बब न्यू फर्क छ, लेभल ट्युब छ, कम्पास छ हैन, so many accessories. Total station चलाएको भए एउटा टोटल स्टेसन बोकेर हिँड्ने हुन्थ्यो हैन। दोस्रो यसको disadvantage can't be done in dampy monsoon. हल्का पानी पर्ने स्थिति भयो भने ड्याम्पी मनसुन। ड्याम्पी मनसुन हल्का पानी पर्न थाल्यो भने काम बन्द गर्नुपर्छ। अर्को थर्डमा यसको डिसएडभान्टेज, यो चाहिँ सबभन्दा सिरियस एडभान्टेजमा सबभन्दा एडभान्टेज याद गर्नुलाई मैले टिक लगाएको छु। Map can be compare and corrected in the field. यसको एकदमै ठुलो एडभान्टेज हो यो। तपाईँले यिनीहरूमध्ये चुज गर्नु पऱ्यो भने this should be choose. Disadvantage मध्ये यो चाहिँ एकदमै सिरियस डिसएडभान्टेज हो। Map details are not available हामी डाटा ल्याउँदैनौँ, त्यसै कारण details are not available to redraw map in alter scale. अब तपाईँले फिल्डमा एउटा स्केलमा म्याप बनाएर फर्किएको छ, यहाँ आइसकेपछि क्लाइन्टले चाहिँ मलाई अर्को स्केलमा देऊ भन्यो भने not possible. यो चाहिँ यसको एकदमै सिरियस डिसएडभान्टेज हो। मैले टिक लगाएँ अब्जेक्टिभ क्वेसन देख्नु तपाईँले बुकमा यिनीहरूमध्ये चुज गरायो भने this is the serious disadvantage.
Alter scale के हो सर?
हजुर,
अल्टर स्केल map, alter scale.
Alter scale भनेको तपाईँले फिल्डमा चाहिँ एउटा स्केल लिएर आउनुभयो, जस्तो 1:200मा प्लटिङ गरेर आउनुभयो, सर्वे गरेर आउनुभयो। यहाँ आएपछि क्लाइन्टले के भने मलाई 1:100 स्केलको म्याप बनाइदियो भने अब पोसिबल छैन। अरू सर्वेमा पोसिबल हुन्छ, किन अरू सर्वेमा त डाटा ल्याउँछ तपाईँले, यसमा डाटा ल्याउँदैन, हामीले त म्याप फिल्डमै बनाएर आएको छ है। यसको चाहिँ सिरियस डिसएडभान्टेजमा पर्छ। अर्को tedious and time consuming field procedure छ क्या यसमा। अरू सर्वेको तुलनामा फिल्डमा भयङ्कर टाइम लाग्छ, tedious and time consuming field procedure. त्यस्तै अर्कै यसको सिरियस डिसएडभान्टेज चाहिँ can't be used in large area, undulated and broken area, undulated area and site having dense detail. एकदमै डेन्स डिटेल्स भएको ठाउँमा यसलाई हामी युज गर्न सक्दैनौँ, not suitable. त्यस्तो ठाउँमा तपाईँले टोटल स्टेसन नै ठिक छ, मोर एकुरेट भए पनि यसै हैन। This is disadvantage. ल, यी कुराहरू चाहिँ हामीले ध्यान दिन जरुरी छ। यो सोधिरहेछ हामीलाई एडभान्टेज एन्ड डिसएडभान्टेज। ल, प्लेन टेबल सर्वेमा हामीले
अनडुलेटेड एरिया भनेको छ।
अन्डुलेटेड भनेको चाहिँ जमिन अन्डुलेसन भएको, उकालो ओह्रालो खाल्डो त्यस्तो भने अन्डुलेटेड। ल, प्लेन टेबलमा हामीले यति नै कुरा चाहिँ ध्यान दिन जरुरी छ। अब अर्कोमा तपाईँले अब्जेक्टिभ क्वेसन पनि मैले जुन टिक लगाइरहेको छु यिनीहरूमध्ये चारवटा क्वेसन राखेर which is the advantage भन्छ, which is the disadvantage भन्छ। तपाईँले यो मैले टिक लगाएको चाहिँ यसको बेस्ट एडभान्टेज हो। ए यिनीहरूमध्ये पिक गर्नु पऱ्यो भने यो पिक गर्नु पर्छ। तपाईँले बुकमा देख्नुहुन्छ यस्तो खाले क्वेसन। सबै एडभान्टेज नै हो, सबै डिसएडभान्टेज नै हो, तर त्यो मध्ये बेस्ट पिक गर्ने गरी तपाईँलाई सोधिन्छ क्वेसन। त्यस्तो भयो भने तपाईँले यसलाई पिक गर्नुपर्छ। अब जाउँ अर्को च्याप्टर छ लेभलिङ होइन। यो पनि सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै सोधिरहेको च्याप्टरमा पर्छ होइन। अब हेर्नुहोस् है, कुनै पनि पोइन्टको इलेभेसन नाप्नलाई हामीले के के मेथड युज गर्न सक्छौँ? Methods to measure elevation of any point. हेर्नुहोस् है, कुनै पनि पोइन्टको इलेभेसन नाप्न हामीले के के मेथड युज गर्न सक्छौँ? सबभन्दा पहिलो मेथड त युजिङ स्पिरिट लेभल मेसिन भन्छ।
हामीले चलाउने लेभल मेसिनको नाम चाहिँ स्पिरिट लेभल मेसिन हो। दोस्रो टेकोमेट्री, भनेपछि हामीले लेभल पत्ता लगाउन युज गर्ने। अर्को थर्डमा ट्रिग्नोमेट्री, अर्को युजिङ जिपिएस, हामीले चाहिँ कुनै पनि पोइन्टको एलिभेसन पत्ता लगाउन युज गर्ने मेथडमा। र अर्को मेथड छ तपाईँको के भन्दा चाहिँ ब्यारोमिटर, युजिङ ब्यारोमिटर, जसलाई हामी अल्टिमिटर पनि भनेर भन्छ। अल्टिमिटर। यति पाँचवटा मेथड्सहरूबाट हामीले कुनै पनि पोइन्टको एलिभेसन पत्ता लगाउन सक्छौँ। अब यो च्याप्टरमा हामीले पढ्न खोजेको युजिङ स्पिरिट लेभल मेसिन हो। टेकोमेट्री पछि पढ्छौँ हामी एउटा च्याप्टरमा, ट्रिग्नोमेट्री पढ्छौँ, जिपिएस अनि म तपाईँलाई बताउँछु, ब्यारोमिटर, अल्टिमिटर। यसले ब्यारोमिटरले चाहिँ तपाईँको चाहिँ एयर प्रेसर अनुसार मर्करीको हाइट देखाउँछ, त्यहाँबाट अल्टिमिटर चाहिँ इलिभेसन दिने हो। यो मेथडहरू थाहा पाउनु पर्यो नाम होइन। List the methods to measure the elevation of any point भन्यो भने यो पाँचवटा मेथडको लिस्ट 1 मार्क्स 2 मार्क्समा पुस्री क्वेसन सोधिरहेको हुन्छ। तर एउटा अब्जेक्टिभ क्वेसन छ which is the most accurate, यिनीहरू नै अप्सनमा राख्छ। यिनीहरूमध्ये मोस्ट एकुरेट मेथड कुन हो? Using spirit level. यो जति एकुरेट अरू कुनै पनि छैन। इलेभेसन नाप्नुलाई तपाईँलाई त्यहाँ चाहिँ the most accurate method to measure elevation of any point, एउटा युजिङ लेभल मेसिन, बीमा तपाईँलाई युजिङ जिपिएस, तिनमा युजिङ टोटल स्टेसन होइन। यस्तो यस्तो अप्सन राखिदिन्छ ताकि तपाईँको दिमागलाई भ्रम गर्ने। टोटल स्टेसन भनेपछि खतरा एकुरेट भन्ने लाग्छ हामीलाई, तर होइन त्यस्तै। इलिभेसन नाप्नको लागि लेभल मेसिन जति एकुरेट कुनै पनि इन्स्ट्रुमेन्ट हुँदैन। यो कुरा बुझ्न जरुरी छ। आरएलको लागि टोटल स्टेसनले के अरे चाहिँ नर्दिङ र इस्टिङ जुन तिनवटा पोइन्ट मध्ये नर्दिङ, इस्टिङ र आरएल तिनवटा पोइन्टको हामी कोअर्डिनेट नाप्दा तिनवटा जुन नाप्छौँ, नर्दिङ इस्टिङको लागि चाहिँ टोटल स्टेसन बेस्ट हो। तर जेट भन्छ हामी जसलाई आरएल भन्छ, आरएलको लागि चाहिँ स्पिरिट लेभलमा चाहिँ अब्जेक्टिभ क्वेसन सोधेकोमा पर्छ, यो चाहिँ the most accurate method हो। तपाईँले त्यहाँ जिपिएस टोटल स्टेसन भनेर राखिदिँदाखेरि त्यतातिर ध्यान जान्छ भनेर याद गर्नु होला। यिनीहरूमध्ये सबैभन्दा लिस्ट एकुरेट हेर्ने हो भने त ब्यारोमिटर नै हो। यो कुरा पनि हामीले याद गर्नु पर्यो होइन। लेभल मेसिनको बारेमा हामी डिटेलमा पढ्छौँ यही च्याप्टरमा। टेकोमेट्री ट्रिग्नोमेट्री एउटा एउटा च्याप्टर हो, त्यो पनि हामी पछि पढ्छौँ। अलिकति जिपिएस हेरौँ न, यहाँ दुई चारवटा अब्जेक्टिभ क्वेसन। यसको फुल फर्म चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम हो होइन, जिपिएस। यो जिपिएस ले के गरिदिन्छ भने खास तपाईँको कुनै पनि पोइन्टको यसले के मेजर गरिदिन्छ भन्दा चाहिँ नर्दिङ, इस्टिङ र जेट, एनी जेट, जेट भनेको RL, RL of any point. तपाईँले जुनसुकै पोइन्टमा राखेर गर्नुहोस्, यसले तिनवटा चिज दिइदिन्छ। यसको कम्पोनेन्ट्स तिनवटा हुन्छ। कम्पोनेन्ट्स अफ जिपिएस तिनवटा हुन्छ। एउटा सेटेलाइट, जसलाई हामी स्पेस कम्पोनेन्ट भन्छ। विभिन्न देशहरूले आफ्नो सेटेलाइट माथि राखेको छ होइन, सेटेलाइट स्पेस कम्पोनेन्ट। अर्को हुन्छ युजर कम्पोनेन्ट, हामीले लिएर हिँड्ने जुन सानो मोबाइल जस्तो इक्विपमेन्ट हुन्छ त्यो चाहिँ युजर कम्पोनेन्ट हो।
र अर्को थर्डमा हुन्छ मास्टर कन्ट्रोल। जुन कम्पनीको हामीले जिपिएस किन्छौँ, त्यसको अफिसले हामीलाई कन्ट्रोल गरेर आउँछ होइन, हामी त्योसित कनेक्टेड हुन्छ। यो तिनवटा कम्पोनेन्ट हुन्छ, यो कुरा हामीले याद गर्नु पर्यो। र यसको वर्किङ प्रिन्सिपल के हो भने वर्किङ प्रिन्सिपल चाहिँ ट्राइङ्गुलेसन हो क्या। ट्राइङ्गुलेसन हो। यसले ट्राइङ्गलको फर्मेसन गर्छ कि ट्राइङ्गुलेसन हो, रिसेक्सन जस्तै जस्तै हो। यो के हुन्छ भने जुन पोइन्टको चाहिँ हामीले यो पोइन्ट छ, यो पोइन्टको कोअर्डिनेट पत्ता लगाउन छ भने तपाईँले के गर्नुहुन्छ भने युजर कम्पोनेन्टलाई यहाँ ल्याएर राखिदिनुहुन्छ। हाम्रो मोबाइल जत्रो चाहिँ जुन युजर कम्पोनेन्ट छ यो, this is the user component, सानो एन्टिना हुन्छ यसको। यो युजर कम्पोनेन्ट यहाँ बस्छ जसको तपाईँले कोअर्डिनेट पत्ता लगाउँदिनुहुन्छ। तपाईँले मेजर भनेर स्विच अन गरेर यहाँ छोडिदिनुहुन्छ। त्यसपछि यसले आफूलाई कोसित कनेक्सन गर्छ भने सेटेलाइटसित। These are the satellite space component. विभिन्न देशले आफ्नो सेटेलाइटहरू पुरै पृथ्वीलाई घेरिने गरी सेटेलाइटलाई यसरी राखेको छ होइन। These are the satellite. Satellite अब कतिवटासँग कनेक्सन गर्न सक्छ, जति धेरैवटा कनेक्सन गर्यो त्यति एकुरेसी आयो चाहिँ। यो सेटेलाइटको हामीलाई के थाहा हुन्छ भन्दा यी सबै सेटेलाइटहरूको चाहिँ नर्दिङ, इस्टिङ र आरएल थाहा हुन्छ हामीलाई, सबैको एनइजेड थाहा हुन्छ कि सबैको। जब यसले त्यो रेडियो सिग्नलले चाहिँ यसले रेडियो सिग्नल फाल्छ, योसित कनेक्ट हुन्छ यो सेटेलाइटहरूसित। जतिवटा सेटेलाइट थपिँदै जान्छ त्यति धेरै ट्रायङ्गल बन्दै जान्छ। यी सबैको नर्दिङ, इस्टिङ र जेड थाहा छ। अनि यसलाई सल्भ गरेर यसले यो पोइन्टको के दिइदिन्छ भन्दा नर्दिङ, इस्टिङ र जेड दिइदिन्छ। यसैबाट सल्भ गरेर ट्राइङ्गुलेसन। सबैको सेटेलाइटको चाहिँ नर्दिङ, इस्टिङ, जेड थाहा हुन्छ अनि ट्रायङ्गल बन्दै जान्छ। त्यसैलाई सल्भ गरेर यो पोइन्टको चाहिँ नर्दिङ, इस्टिङ। यहाँ अब्जेक्टिभको लागि तपाईँले याद गर्नुपर्ने accuracy depends on केमा? Number of satellite connection. Number of satellite connection. जति धेरै सेटेलाइट कनेक्ट हुँदै गयो त्यति। Minimum number of satellite connection कति हुनुपर्छ हेर्नुहोस् है। नम्बर अफ सेटेलाइट कनेक्सन हेर्नुहोस् है। Minimum number of satellite connection कतिवटा हुनुपर्छ त भनेर भन्दा नर्दिङ र इस्टिङ पत्ता लगाउन चाहिँ to find northing and easting पत्ता लगाउनलाई चाहिँ तिनवटा भयो हुन्छ। तर तपाईँलाई चाहिँ तिनटै पत्ता लगाउनलाई चाहिँ नर्दिङ, इस्टिङ र आरएल तिनटै पत्ता लगाउनलाई तपाईँलाई कतिवटा चाहिन्छ भन्दा चारवटा। त्यसमा minimum number of satellite connection कति भन्दा 4। उसले स्पेसिफाई नै भन्थ्यो यहाँनिर यी मात्रै पत्ता लगाउन भन्यो भने चाहिँ तिनवटा, नत्र minimum number of satellite connection चारवटा। यो अब्जेक्टिभ क्वेसन देखाउँ तपाईँले। र तपाईँको जुन जिपिएसको एकुरेसी या प्रिसिजन जेसुकै भन्नुहोस् ±5 मिटर। तर यसलाई मोर एकुरेट बनाउन डिजिपिएस आएको छ अहिले। डी भनेको डिफरेन्सियल, जिपिएस भने त एउटै भइहाल्यो, डिफरेन्सियल। यसको एकुरेसी या प्रिसिजन चाहिँ अहिले सेन्टिमिटरमा पुगेको छ। यो चाहिँ हामीले यसरी ध्यान दिनु जरुरी। ल, जिपिएसको बारेमा यति कुरा।
सिलेबसमा नभए पनि तपाईँले याद गर्न जरुरी छ। यसरी काम गर्छ जिपिएसले हैन। अब जाउँ हामी लेभलिङतिरै। अब जाउँ हामी प्रिन्सिपल अफ, अब लेभलिङतिर जाउँ। लेभलिङमा सुरु अब यहाँ एउटा अर्को फेरि एकदमै तपाईँले टर्म्स, इम्पोर्टेन्ट टर्म्स, एउटा टर्म छ लेभल सर्फेस भन्ने। यहाँबाट पनि पटक पटक अब्जेक्टिभ क्वेसन सोधेको छ। के हो लेभल सर्फेस भनेको भन्दा चाहिँ surface parallel to the curvature of earth, spherical हैन, अर्थ, अर्थको कर्वेचरसँग प्यारलल सर्फेसलाई हामी लेभल सर्फेस भन्छौँ। त्यसैले level surface always curve, this the level surface. लेभलको पृथ्वीको स्फेरिकल सेपसँग प्यारलल, कर्वेचरसँग प्यारलल, त्यसलाई हामी लेभल सर्फेस भन्छ। र यो लेभल सर्फेसमा भएको कुनै पनि लाइनलाई हामी लेभल लाइन भन्छ। अर्को छ तपाईँको होराइजेन्टल सर्फेस भन्छ। यसको डेफिनेसन चाहिँ के हो भन्दा surface tangential to level surface. That is the horizontal surface. जस्तो म यो पी भन्ने ठाउँमा उभिरहेको छु भने this is the horizontal surface. यदि अर्को मान्छे क्यू भन्ने ठाउँमा उभिरहेछ भने यहाँ टेन्जेन्सियल, यो पोइन्टमा टेन्जेन्सियल सर्फेसलाई चाहिँ हामी होराइजेन्टल, यो दुईटा चाहिँ होराइजेन्टल सर्फेस है। अर्को एउटा चाहिँ भर्टिकल सर्फेस, यो चाहिँ surface perpendicular to horizontal surface. Horizontal सर्फेससँग perpendicular सर्फेसलाई हामी भर्टिकल सर्फेस भनेर भन्छौँ। यो तिनवटा सर्फेस हुन्छ, हेर्नुहोस् है। अब यहाँ हामीलाई एकदमै धेरैचोटि सोधिने क्वेसनमा पर्छ कि जस्तो चाहिँ यो पृथ्वी छ, म मेरो पोइन्ट यहाँ छ, यो त लेभल सर्फेस भइहाल्यो। यहाँ टेन्जेन्सियल सर्फेस, यो पोइन्ट पीमा टेन्जेन्सियल सर्फेस होराइजेन्टल सर्फेस हो हैन। यो भनेको पृथ्वीको कर्भ भइहाल्यो, this is the level surface. यहाँनिर टेन्जेन्सियल म पी भन्ने पोइन्टमा उभिरहेको छु भने पी भन्ने पोइन्ट यो होराइजेन्टल सर्फेस भयो। पृथ्वीको सेन्टर यहाँ चाहिँ हेर्नु होला, यो पी भन्ने पोइन्टमा म उभिरहेको छु भने मेरो खुट्टा पृथ्वीको सेन्टरतिर फर्केको हुन्छ। यो लाइनलाई ग्राभिटी लाइन भन्छौँ हामी। ग्राभिटी त्यतातिर लाग्छ। ग्राभिटी लाइन सबभन्दा एकुरेटली केले देखाउँछ भन्दा फ्रिली सस्पेन्डेड प्लम्बले। यसलाई हामी त्यसो भएर प्लम लाइन पनि भन्छौँ। र यही लाइन नै भर्टिकल लाइन पनि हो। म पी भन्ने पोइन्टमा उभिएको छु, मेरो लागि भर्टिकल यो हो। अर्को मान्छे क्यू भन्ने ठाउँमा उभिएको छ भने उसको लागि भर्टिकल लाइन यो हो, उसको खुट्टा सेन्टरतिर फर्किरहेको छ। अर्को आर भन्ने ठाउँमा उभिरहेको छ कुनै अमेरिकामा मान्छे भने उसको लागि भर्टिकल यो डिरेक्सन हो, ग्राभिटी लाइन।
र यहाँ हामीलाई पटक पटक सोध्ने क्वेसन यहाँ चाहिँ ग्राभिटी लाइन जहिले पनि याद गर्नु होला अथवा प्लम लाइन जहिले पनि के हुन्छ भन्दा perpendicular to horizontal surface। Horizontal surface straight हो, त्यहाँ हेर्नुहोस् यहाँ पर्पेन्डिकुलर हुन्छ योसित चाहिँ। भने अर्को एउटा सेन्टेन्स याद गर्नु होला, ग्राभिटी लाइन चाहिँ नर्मल हुन्छ है, नर्मल टु केसित भन्दा लेभल सर्फेससित। लेभल सर्फेस भनेको कर्भ हो है, कर्भसित चाहिँ you have to use the, यो एकदमै इम्पोर्टेन्ट, यही हो पटक पटक सोध्ने हामीलाई। लेभल सर्फेस कर्भ हो, कर्भसित चाहिँ नर्मल भन्ने वर्ड युज गर्नुपर्छ। नर्मल भनेको 90 डिग्री नै हो, तर कर्भसँग चाहिँ नर्मल भन्ने वर्ड युज गर्नुपर्छ। र होराइजेन्टल सर्फेससँग चाहिँ के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। यो दुईटा सेन्टेन्स राखेर हामीलाई धेरै ताल अब्जेक्टिभ क्वेसन सोधिरहेको हुन्छ। ग्राभिटी लाइन is perpendicular to भनिदिन्छ अथवा ग्राभिटी लाइन नर्मल टु भन्छ। एमा होराइजेन्टल सर्फेस, बीमा लेभल सर्फेस, सीमा भर्टिकल सर्फेस, हैन, त्यस्तो राखिदिन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। अब बल्ल जाउँ हामी लेभलिङमा। प्रिन्सिपल अफ लेभलिङ, यो पनि सोधेको छ सब्जेक्टमा, write the principle of levelling, के कुरा लेख्ने हो यसमा? यो प्रिन्सिपल लेख्दाखेरि तपाईँले लेख्नुपर्ने कुरा के हो भने अथवा लेभलिङमा हामीले कसरी काम गर्छौँ, कुन सिद्धान्तमा बसेर काम गर्छौँ। This is the ground, होइन, ग्राउन्ड जस्तो सुकै हुन सक्दैन। हामीले यो ग्राउन्डमा लेभल मेसिनलाई कुनै पनि ठाउँमा लगेर सेट गर्छौँ। This is our level machine. सबभन्दा बुझ्न पर्ने कुरा के हो भने यो लेभल मेसिनलाई तपाईँले जब टेम्पोररी एडजस्टमेन्ट गर्नुहुन्छ अथवा सेटअप गर्नुहुन्छ, यसले एउटा होराइजेन्टल लाइन अफ साइट फाल्छ। यो होराइजेन्टल लाइन अफ साइटको नाम के हो? लाइन अफ कोलिमिनेसन हो। लेभल मेसिनले गर्ने यति हो। जब तपाईँले लेभल मेसिनलाई सेटअप गर्नुहुन्छ, it create a horizontal line of sight, जसको नाम हो लाइन अफ कोलिमिनेसन। अब तपाईँले यो ए भन्ने पोइन्टलाई नाप्दै हुनुहुन्छ भने यो ए भन्ने पोइन्टमा लगेर तपाईँले स्टाफलाई भर्टिकल बनाउनुहुन्छ स्टाफलाई, र तपाईँले यो स्टाफ रिडिङ लिनुहुन्छ एसए भनेर। भनेपछि स्टाफ रिडिङ भनेको के रहेछ? दोस्रो कुरा बुझ्नुपर्ने, स्टाफ रिडिङ भनेको के रहेछ? Height or depth of point from line of collimation. हामीले तलबाट नापे जस्तो लाग्छ, तल होइन है, लेभलिङमा हामीले माथिबाट नापिरहेको हुन्छ। त्यो स्टाफ रिडिङले के दिन्छ भन्दा height or depth of point from line of collimation. जस्तो तपाईँले अब बी भन्ने पोइन्टलाई नाप्नुभयो भने बी भन्ने पोइन्टमा लगेर स्टाफ खडा गरिदिनुहुन्छ र यो स्टाफ रिडिङ नाप्नुहुन्छ एसबी। भनेपछि एसबी भनेको के हो भन्दा depth of point B from line of collimation हो क्या। सेम लाइन अफ कोलिमिनेसनबाट सबैलाई नाप्नु तपाईँले। अब तपाईँले लाइन अफ कोलिमिनेसनभन्दा तल छ, स्टाफलाई लगेर भर्टिकल बनाएर राख्नुभयो, सुल्टो राख्नुहुन्छ स्टाफलाई। तर तपाईँले जस्तो यहाँ यो पोइन्टलाई नाप्नु पर्यो, this is the tower, टावरको यो टी भन्ने पोइन्टलाई नाप्न पर्यो भने अब यो त लाइन अफ कोलिमिनेसनभन्दा माथि चाहिँ तपाईँले यहाँ के गर्नुहुन्छ भन्दा स्टाफलाई इन्भर्टेड राख्नुहुन्छ। Inverted staff.
स्टाफलाई लगेर तपाईँले यसरी राखिदिनुहुन्छ, इन्भर्टेड। तपाईँलाई अब्जेक्टिभमा एउटा क्वेसन सोधिन्छ है, कस्तो ठाउँमा स्टाफलाई इन्भर्टेड राख्ने भनेर। कस्तो ठाउँमा भन्दा जुन पोइन्ट चाहिँ अब यो स्टाफ रिडिङ लिनु तपाईँले एसटी टीमा लिएको स्टाफ रिडिङ एसटी, जुन पोइन्ट चाहिँ लाइन अफ कोलिमिनेसन भन्दा माथि छ त्यो पोइन्टमा चाहिँ तपाईँले स्टाफलाई इन्भर्ट गर्नुपर्छ। यानि स्टाफलाई उल्टो जिरो माथि, स्टाफलाई तलतिर फर्काउनु पर्यो, इन्भर्टेड स्टाफ। यो फिगर बनाउनु जरुरी छ प्रिन्सिपल लेख्ने बेला। अब पोइन्ट वाइज लेख्दै जाउँ। पहिलो पोइन्ट यसको वर्किङ प्रिन्सिपलमा चाहिँ after setup level machine creates perfectly, यसको हामीले गर्नु खोजेकै हो perfectly horizontal line of sight, line of sight that is line of collimation. मेसिनले गर्ने यति हो, मेसिन यसैको लागि बनाइएको हुन्छ। अब तपाईँले के गर्नुहुन्छ? Which RLs has to be, which elevation has to be determined, have to be determined. जसको तपाईँलाई इलेभेसन नाप्नु पर्ने छ तपाईँले त्यति पोइन्टमा के लिनुहुन्छ? स्टाफ रिडिङ लिनुहुन्छ। स्टाफ रिडिङले के मेजर गर्छ यो पनि याद गर्नु पर्यो। Staff reading measures measure height or depth of point, height or depth of point कहाँबाट?